जहाँसम्म पत्रकार महासङ्घको संस्थापकको सन्दर्भमा छ, हाम्रो प्रेस चौतारीको तर्फबाट चाहिँ हामीले अहिले नै यो एउटा छलफल बहसकै चरणमा भएको हुनाले र पत्रकार महासङ्घको केन्द्रीय महाधिवेशन पनि नजिकै नजिकै गरेको कारणले र अघि हाम्रो वरिष्ठ उपाध्यक्षका अनुसार चाहिँ अहिले हामी एउटा वार्ताको एक खाले छलफलमा छौँ भन्ने कुराहरू सकारात्मक कुरा पनि आएको छ र यहाँ चाहिँ फोनिजबाट 22 बुँदे आधारपत्र पनि प्रस्तुत भएको हुनाले मलाई लाग्छ हामी सबैले, हामी कोही पनि हाम्रो अग्रजहरूलाई, हाम्रो संस्थापकहरूलाई जसरी हाम्रो पत्रकार महासङ्घलाई स्थापना गर्नका निम्ति हिजो विगतमा पत्रकार सङ्घ थियो र हामी सबै नेपाली पत्रकारहरूलाई सङ्गठित गर्नका लागि जुन खाले भूमिका निर्वाह गर्नुभएको थियो, उहाँ अग्रजहरूको योगदानलाई हामी सबैले चाहिँ सम्मान गर्नुपर्छ र कसैलाई पनि असर नपर्ने गरी हिजो जुन खाले निर्णय भयो त्यसले गर्दाखेरि एउटा पक्षलाई त अहिले असर चित्त बुझेको छैन नि त त्यो।